के तपाईलाई थाहा छ तपाईको जीवनमा के भइरहेको छ? त्यो तपाईको भाग्यले होइन, तपाईको अवचेतन मनले तय गरिरहेको छ। धेरै मानिस मेहनत गर्छन् तर थोरै मात्रै सफल हुन्छन्। कारण बुद्धि होइन, कारण विश्वास हो। आजको भिडियो तपाईको सोच मात्र होइन, तपाईको भविष्य बदल्न सक्छ। अध्याय 1, चेतन मन बनाम अवचेतन मन। मानिसको दिमाग दुई तहमा काम गर्छ। पहिलो, चेतन मन, जसले सोच्दछ, तर्क गर्छ, निर्णय लिन्छ, तर यसको शक्ति केवल 5% छ। दोस्रो, अवचेतन मन, जसले तपाईको बानी बनाउँछ, डर जन्माउँछ, आत्मविश्वास तोड्छ वा बनाउँछ। यसको शक्ति 95% छ। तपाईको जीवन तपाईले सोच्नुहुन्छ भन्ने होइन, तपाई के विश्वास गर्नुहुन्छ भन्नेले चल्छ। अध्याय 2, जीवन किन दोहोरिन्छ? यदि तपाईको जीवनमा एउटै समस्या बारम्बार आउँछ भने त्यो संयोग होइन, त्यो तपाईको अवचेतन प्रोग्राम हो। पैसाको अभाव, आत्मविश्वासको कमी, सधैँ गलत निर्णय, यी सबै बाहिरबाट आएका होइनन्, यी सबै भित्रका आदेश पाएका हुन्। अध्याय 3, अवचेतन मन कसरी प्रोग्राम हुन्छ? अवचेतन मन तर्क गर्दैन, त्यसले जे सुन्छ त्यही मान्छ। बाल्यकालमा सुन्नेका शब्द, पैसा खराब हो, तिमीबाट हुँदैन, सफलता त अरूकै लागि हो। यी शब्द तपाईको अवचेतन मनमा कानुन बारम्बार बनेर बस्छ र जब तपाई सफल हुनु खोज्नुहुन्छ, तपाईको आफ्नै दिमाग तपाईलाई रोक्छ। अध्याय 4, विश्वास नै शक्ति। विश्वास भनेको केवल सोच होइन, विश्वास भनेको आदेश हो। यदि तपाई अवचेतन मन भन्छ, म योग्य छु, अवसर देखिन्छ, म सफल हुन सक्छु, समाधान भेटिन्छ, म धनी हुन सक्छु, पैसा ताकिन्छ। विश्वास बाहिर बनाउँछ, बाहिर नतिजा बनाउँछ, नतिजा जीवन बनाउँछ। अवचेतन मन र शरीर। तपाईको शरीर तपाईको सोचको आदेश मान्छ। डर शरीरलाई कमजोर बनाउँछ, शान्त सोच शरीरलाई निको पार्छ। त्यसैले विश्वास औषधि भन्दा बलियो हुन्छ। अध्याय 6, अवचेतन बदल्ने 5 तरिका। दोहोर्याई। अवचेतन मन दोहोरो शब्द मन पराउँछ। दिनमा 3 पटक भन्नुहोस्, म सक्षम छु, म योग्य छु, म सफल हुँदैछु। भावना सहित कल्पना। दिमागले वास्तविक र कल्पना छुट्याउँदैन। सफल भएको आफूलाई स्पष्ट देख्नुहोस्। अवचेतनले त्यसलाई सत्य मान्छ। भावना। भावना बिना शब्द कमजोर हुन्छ। भावना सहितको शब्द अवचेतन मनमा गहिरो बस्छ। सुत्नु अघि दिमाग सबैभन्दा खुला हुन्छ। त्यो बेला डर होइन, सकारात्मक आदेश दिनुहोस्। आत्मसंवाद। तपाईको आफैसँग दिनभर के बोल्नुहुन्छ त्यही तपाईको भविष्य बन्छ। अध्याय 7, अवचेतन मन is equal to चुम्बक। अवचेतन मन चुम्बक हो। जसरी सोच्नुहुन्छ त्यसरी तान्नुहुन्छ। तपाई जे सोच्नुहुन्छ त्यो होइन, तपाई जे विश्वास गर्नुहुन्छ त्यही तपाईको जीवन हो। अन्तिम सन्देश, यदि तपाई जीवन बदल्न चाहनुहुन्छ भने बाहिर होइन, भित्र बदल्नुहोस्। 99%ले सुन्छन्, 1%ले अभ्यास गर्छन्, 1% नै इतिहास बनाउँछ। यदि तपाई 1% बन्न तयार हुनुहुन्छ भने लर्नोलोजी इम्पायर सब्सक्राइब गर्नुहोस्, यो भिडियो सेयर गर्नुहोस्, किनकि कसैको जीवन तपाईको सेयरले बदल्न सक्छ। र 1% बदल्नको लागि तपाईले हाम्रो एटोमिक ह्याबिट बुक समरी पनि हेर्न सक्नुहुन्छ। Roshan Yadav from Learnology Empire.